अब उसले जिते भने हामीलाई एउटा नेपाल बनाउँछन् कि भन्ने थियो पहिले ऊ आउँदाखेरि। पहिले त यसो जितेका थिए नि त एकपल्ट, अहिले त अब लगेर थुनिहाले। बिहे अन्यायमा थुनेको हो, पैसा जति अरूले खाए उनलाई लाए। अब उता ठुलो मान्छे भयो भनेर अरूलाई लाए। अब ती लाउनेहरूले चाहिँ अब अन्त अन्त को को पैसा खाएर हिँडिगए, अनि उनलाई लाए। अनि हामीलाई पिर लाग्छ। हामी आमा हौँ नि त, हामी त आमा हौँ न। उसकी आमालाई कस्तो लागेको होला, उसको बाउलाई कस्तो लाग्यो होला? आमाले त 10 धारा दुध खुवाएर हुर्काएको होइन, 10 महिना पेटमा बोकेर। छोराछोरीको माया, उनीहरूलाई छोराछोरीको माया छैन, तिनीहरूलाई निकालिदिउँ त्यति हो अनुरोध हाम्रो। त्यो ताता घाममा लगेर त्यो कहाँ अरे राखेको ठाउँ कुपनदेही कता हो हामीलाई थाहा छैन।
रूपन्देही।
बुढाबुढीलाई ल्याएर राखिदिउन्, यही नेपालमै झिकिदिउन्, त्यति हो हाम्रो अनुरोध।
तपाईँ जस्तो कपाल सेतै फुलेका बुबा आमाहरू आउनुहुन्छ, यसरी नै अन्यायमा परे रवि लामिछाने भन्नुहुन्छ,
अन्यमा परेका हुन् कि होइन तपाईँहरूलाई कस्तो लाग्छ त?
किन त यो सरकारले नसुनेको होला त नि तपाईँहरूले यसरी भन्नुभएको कुराहरू?
अनि अब सुनिदिनु भनेर त हामीले नि त्यो कुरो भन्न पर्यो त, सुनिदिन पर्यो नि त। अब सुनिदिन पर्यो, उनीहरूलाई माया लाग्न पर्यो, निकालिदिन पर्यो। उनीहरूको त एक बोली दुई बोलीमा अब छोडिदिनु भन्ने बित्तिकै हुकुमले त छोड्दा हुन् नि त। हामीले छोड्नुभन्दा त हाम्रो त छैन केही हतियार छैन।
रूपन्देहीमा तातो घाममा त्यो तातो तातो टिनको मुनि राखेका छन् रे,
घाममा हामीलाई यहाँ नेपाल यो काठमाडौँमा नि चिसो भन्थे, अहिले हामी कति गर्मी भइरहेको छ, उहाँलाई कस्तो भएको होला? यति हो मेरो बोल्ने। उहाँलाई जसरी हुन्छ छुट्याइदिउँ, त्यति हो। हो कि होइन त? लु भन्नु।
किन यसरी जेलभित्र हालेका होलान् जस्तो लाग्छ तपाईँलाई? एकचोटि भनिदिनु न।
पैसा खाए भनेर पैसा चाहिँ अरूहरूले खाएछन्, उसलाई चाहिँ अभियोग लगाएको हो,
अनि ठुला दलका ठुला ठुला नेताहरूको चाहिँ भ्रष्टाचारको फाइल खोलेर चाहिँ अब यसले हामीलाई सक्छ भन्ने लागेर जेल हालेका भन्छ नि त कतिले त।
त्यसै भन्ने लाग्यो मलाई नि। उनीहरूको पोल खोलिन्छ, उनीहरूले नि पैसा खाएका थिए होलान्, अनि पोल खोलिन्छ भनेर अनि थुनेका होलान् जस्तो लाग्छ मलाई पनि।
सङ्खुवासभाबाट आउनुभएको है। अनि अब प्राय जस्तोले आउनेहरूले तपाईँ जस्ता बुढा बुढीहरूले के भन्नुहुन्छ भने, म त बाटोमा आउँदै गर्दा जतिवटा भगवान् देख्छु उतिवटा भगवान्लाई चाहिँ प्रार्थना गर्दै मेरो रवि छोरालाई छुटाइदिए हुन्थ्यो भन्ने भन्नुहुन्छ अरे।
हुन्थ्यो,
तपाईँले पनि प्रार्थना गर्नुभयो?
गरेँ बाबु, गरेको छु। अस्ति पशुपति गएँ, अब अहिले त्यो हेर्न म गर नि भने
पशुपति गएर भगवान्सँग माग्नुभयो, के माग्नुभयो?
मागेको छ, त्यही छुट्याइदिउन्। त्यो तातो घाममा कति दुःख भएको होला, कति कष्ट भएको होला, उसका नि आँसु झरेका होलान्, उसकी आमाका आँसु कति झरेका हुन्, यो चाहिँ ल है रक्षा गर्नु भने। अर्को त के भन्नु छ र, हामी पढालेखा छैन हाम्रो, उहिलेका मान्छे अब जानेको छैन पढालेखा, यी ल्याप्टे लाउनु पर्छ। अनि के गर्नु,
के लाग्छ तपाईँलाई, छुट्नुहुन्छ होला त उहाँ?
सबैले उहाँहरूले मन गरे छुट्नुहुन्छ होला जस्तो लाग्छ।
होइन, अझै 84सम्मै थुन्छन् अरे भन्ने बिचमा हल्ला छ।
अब के गर्नु, अब छुट्नुहुन्छ उहाँहरूको चाहना, उहाँहरूले दया गर्नु पर्यो, उहाँहरूले माया गर्नु पर्यो। हाम्रै नेपाली हो, हाम्रै छोरो हो भनेर माया गर्नु पर्यो उहाँहरूले। अब केपी सरकारले माया गर्नु पर्यो, देउपाले माया गर्नु पर्यो, त्यो अर्को गगन थापा भन्नेले माया गर्नु पर्यो। उसले त किर्ते लेखेर पो रविलाई त भनेको छ अरे त, अब कागज भनेर।
गगन थापाले
गगन थापा
खै प्रमाण छ रे भनेर एउटा बैठकमा चाहिँ यसरी प्रमाण देखाउनु भएको थियो अरे उहाँले।
खोइ त्यो त अब हामी नअक्षरी मान्छेले के जान्नु बाबु, यति होइन मैले बोल्नु।
होइन, रवि लामिछाने र गगन थापा चाहिँ एक अर्काका साथी भन्ने पनि हामीले सुनेका छौँ र गगन थापाको एरियामा चाहिँ रवि लामिछानेले चुनावमा 2069को 79को चुनावमा चाहिँ गगन थापालाई सघाएको भने पछाडि उहाँहरू बिच दुश्मन होला?
अब त्यसै भनेको ओतिर परतिर सुन्छु नि त म।
अब तपाईँ घर फर्किनुहुन्छ कि
फर्किनु पर्यो नि त बाबु।
यही हस्ताक्षर गर्न मात्रै आउनुभयो?
यहाँ पुर्याइदिएन भनेर मलाई
ए, त्यो एउटा हस्ताक्षर गरेर के हुन्छ र भनेर भन्नु भएन घरमा?
किन भन्नु? अब 82 वर्षको मान्छेलाई किन भन्नु? अब मर्नको डर छैन, किन भन्नु? भन्ने छैन। अब भयो लु, यति बोले छुट्याइदिउन्।
हजुर, होइन, अन्तिममा केही बस्नुहोस्, थोरै थोरै मात्रै बसेर भन्नु न। अन्तिममा यदि यो भिडियो रवि लामिछानेले हेरिरहनु भएको छ भने उहाँलाई के सन्देश दिनुहुन्छ?
हजुर, उहाँलाई राम्रो होस्, चिरञ्जीवी, एकदम स्वास्थ्य राम्रो होस्, रोग नलागोस् उहाँलाई।
हजुर,
यत्रो कष्ट दिए उनलाई कष्ट नहोस्, राम्रो होस्। ऊ सूर्यनारायणले उहाँलाई ताप नदियोस्, रोग नलागोस्।
भोलि छुटेर आउनुभयो भने तपाईँलाई फेरि भेट्न मन लाग्यो भने आउन सक्नुहुन्छ?
सक्छु यहाँ आउन त सब छ नि, भेट्न मन छैन।
भेट्न मन कतिको छ?
छोराहरू सबै नेपाली हाम्रा, तपाईँहरू हाम्रै छोराहरू हो त सबै, आफ्नै छोरा जस्तो लाग्छ, माया लाग्दैन।
आफ्नै छोरा जस्तो लाग्छ तपाईँलाई रवि लामिछाने?
10 धारा दुध खुवाएर त 9 महिना गर्भ बोकेर त्यो आमालाई कस्तो, हामीलाई पनि त्यस्तै लागेको छ।
तपाईँले कहिले चिन्नुभयो रवि लामिछानेलाई चाहिँ?
चिन्न त त्यही हिँडेका बेला चिनेको क्या। त्यो पहिले हुनुभयो नि त, के के पहिले
ए हजुर,
जितेर आउनुभयो नि त।
हजुर
अनि ती पुलिसहरूलाई यसो उसो हराउनु भयो नि त।
हजुर हजुर।
हो त्यति बेलैदेखि ए भनेर चिनेको मैले।
हस् त, हजुरको आशीर्वाद लागोस्।
लागोस्, पशुपतिनाथले रक्षा गरोस्, यी नेताको दया आओस्।
बस बस हस्।